महेन्द्र विष्ट, धर्मेन्द्र कर्ण एउटा, अर्को चाहिँ गणेश बस्नेत, त्यसपछि गएर विष्णु सापकोटा जुगल र शिव चाहिँ लम्साल। त्यति मान्छेलाई एक ठाउँमा ल्याएर ढोका थुनेर कुरा गरौँ भने यसको निकास आउँछ। हेर्नुहोस् है, अब मैले अलिकता अन्यथा नमान्नु होला, म पत्रकार महासङ्घको दुईपटक कार्य समितिमा बसेँ, केन्द्रीय समितिको सदस्य पनि भएँ, भ्याली इन्चार्ज शिव गाउँले त्यति बेला मेरो अध्यक्ष हुनुहुन्थ्यो, यहीँ हुनुहुन्छ आदरणीय दाइ। त्यसपछि महेन्द्र विष्ट कार्यकालमा लेखा समितिको म संस्थापक चाहिँ संयोजक हो। मलाई साथीहरूले यस्तो फोरममा बोलाइदिँदा त्यही फोरमले बोलाइदिनु हो भने मलाई अझ मजा स्वाद आउँछ। यो एक महिना छ काउन्सिल, त्यो पनि आजबाट मैले नीतिगत काम गर्दिनँ भने स्टार्ट लेखिसकेँ। म चाहिँ फेरि अब जे बोल्ने त्यही काम गर्ने भएकोले अब महासङ्घ अहिले अब ठुलो कहाँ छ बत्ती बालेर खोज्नुपर्ने अवस्था छ। साथीहरूले अन्यथा नमान्नु होला, मेरो पनि जिन्दगीका 30 वर्षहरू यसमा यो आन्दोलनमा बिताइयो, तर आफ्नो अधिवेशन दुनियाँको समाचार लेखेर हिँडियो, तर आफ्नै अधिवेशन गर्न नसकेर होइन। अब यो त नैतिक रूपले पनि अरूका बारेमा प्रश्न उठाउने ठाउँमा चाहिँ रहिएन, अन्यथा साथीहरूले नगर्नु होला। मेरो चाहिँ के छ भने यो महासङ्घलाई जब बालुवाटार छिराइयो होइन, टाउकै साथीहरू बसेर बालुवाटार पुर्याउनु भयो, त्यसपछि यहाँ समस्या सिर्जना भएको हो होइन। महासङ्घलाई चाहिँ नि अनामनगरतिरै एयरपोर्टतिरै राखेका भए समस्या सिर्जना हुन्थेन। त्यसका लागि पूर्व अध्यक्षका हैसियतमा विशेष गरी गोविन्द आचार्य र धर्मेन्द्र झाले यसको नैतिक जिम्मेवारी लिनुपर्छ। किनभने अहिले महेन्द्र विष्ट चाहिँ सरकारी उसमा हुनुहुन्न होइन। महासङ्घ जस्तो एउटा सामाजिक चाहिँ नागरिक अगुवा संस्थालाई कहाँ राख्नुपर्छ भन्ने कुरा उहाँहरूको सत्ताको दावेदारीमा लगेर चाहिँ हालेपछि यो समस्या भयो र अहिले महासङ्घ एउटा अधिवेशन पनि गर्न नसक्ने अवस्थामा पुगेर तपाईँ हामी चाहिँ अधिवेशन गर्दैनौँ हजुर भन्दै हिँड्नुपर्ने अवस्थामा पुगेका छौँ। यसमा अन्यथा नभन्नु होला, मैले कसैको नाम लिएकोमा तपाईँहरूप्रति मेरो श्रद्धा सम्मानै छ, तर तपाईँहरूले काम गर्नु भएन। यसको नैतिक जिम्मेवारी तपाईँहरूले अब सार्वजनिक रूपमा वहन गर्नुपर्छ। किनभने तपाईँहरूलाई अब जीवनभरि प्रश्न त उठ्ने भयो नि, महासङ्घ अध्यक्ष हुनु होला, सरकारी नियुक्तिमा होला, ठुला हुनु होला, सल्लाहकार हुनु होला, तर महासङ्घको इतिहास लेख्ने बेलामा चाहिँ तपाईँहरूप्रति प्रश्न उठाउनु ठाउँ स्वयं तपाईँहरूले निर्धारण गर्नुभयो। त्यसमा म बबुराको तर्फबाट दुःख व्यक्त गर्छु। शिवदाई यहाँ पनि हुनुहुन्छ, उहाँहरूले पनि जति पहल गरिदिनु पर्ने हो पूर्व अध्यक्षका हैसियतमा त्यति पहल गरिदिनु भएन कि भन्ने चाहिँ मेरो प्रश्न। यति त प्रश्न उठाउनको लागि जीवनभरि लड्यो, यति प्रश्न चाहिँ मैले शिवदाईको उपस्थितिमा यहाँ तपाईँहरूले सायद अलिक पछि चाहिँ हस्तक्षेप केही वक्तव्य सक्तव्य आयो, एटलिस्ट चुनाव अगाडि नै त्यो खालको वक्तव्य आइदिएको थियो भने अलिकति प्रेसर हुन्थ्यो। र अहिले महासङ्घलाई हामी कहाँ पुग्यो त भन्दा रेस्क्यु गर्नुपर्ने अवस्थामा पुग्यो। रेस्क्यु कसरी हुन्छ हेर्नु, ठुल्ठुला कुरा गरेर हुँदैन। तपाईँहरूसँग बोलिरहेको छु, म पनि काहीँ न काहीँ आबद्ध छु क्या, ढाँटेर हुन्छ। म स्वतन्त्र भएर हिँडेँ भने भोलिपल्ट यहाँ अनामनगरमा मलाई तपाईँहरूले यहीँ मध्ये कतिले नमस्कारै गर्नुहुन्न, के गर्नुहुन्छ? ए दीपक पाण्डे कुरो त ठिक ठिकै गर्छ, त्यही नि यो दाई भन्नुहुन्छ, यसो भेटे पर्छ कि भनेर। अनि म छाता पार्टीको छाता उड्यो भने दाई कहीँ पुग्छ, दाई नमस्कार गर्नुपर्छ भन्ने छ नि त होइन र। त्यसो भएकाले म पनि कहीँ आबद्ध छु। म हेर्नुहोस्, त्यो संस्थाले टिकट दिन्छ कि भनेर दौडधुप पनि गरिरहेको छु कि ढाँटेर हुँदैन, ढाँटेर कुरा गर्नु हुँदैन क्या तपाईँलाई। चित्त बुझे भोट दिनुहोस्, दीपक पाण्डे ठिकै लाग्छ टिकट लिएर आयो भने, दिनु भएन भने पनि तपाईँहरूको सम्मानै गर्छु म। मतको सम्मान, लोकतन्त्रको सुन्दर विचार भनेको चाहिँ नै पक्ष विपक्षमा रहनु हो होइन। मैले एकपटक चाहिँ महासङ्घको म केन्द्रीय सदस्य जितेपछि बानेश्वरमा एकजना भाइ भेट्नुभयो, दाइ नमस्कार बधाई छ, तर तपाईँलाई मैले भोट दिइनँ भन्नुभयो। ती मान्छेलाई मैले जीवनको सबैभन्दा ठुलो चिन्ता किन नदिनु भएको, बधाई चाहिँ किन दिनुभएको, तपाईँले चुनाव जितेकै थिएँ, अन्त मलाई तपाईँलाई भोट दिनुपर्ने मान्छे थियो, तर मैले किन दिन सकेन भने तपाईँका विपक्षमा उठेका दुईवटा चाहिँ मेरो जिल्लाका एकदम नजिकका नातेदार परे, त्यसकारण दिन सकिनँ, अरू बेला दिन्छु है भन्नुभयो क्या। मान्छे त्यस्ता इमान्दारहरू पनि भेटिन्छ बजारमा होइन। त्यसो भएकाले उहाँलाई म जहिले पनि सम्झिन्छु। अब यो समस्याको समाधान पत्रकारितै समस्यामा छ। अब पत्रकारिता अब झन् समस्यामा किन पर्ने भयो भने हाम्रो छाता सङ्गठन समस्यामा परेपछि अब त बजारमा हामीलाई हिजो अस्ति चाहिँ ए पत्रकारहरू क्या यस्तै हुन् भन्थ्यो, अब बजारमा भेट्यो भने कुट्लान् कि भन्ने खतरा भयो, चुनावै नगर्नलाई किन मागिराख्ने भन्ने खालको त्यो भाष्य त हामीले त निर्धारण गरेर पनि छोड्यौँ होइन। रेड क्रस पनि चुनाव नगरेर विघटन भयो, अब एनआरएनको कुरा अघि आयो, थुप्रै संस्थाहरू विघटन परे, स्काउट पनि बिचमा एकपल्ट समस्यामा आएको थियो, महासङ्घ पनि। तर यो के छ भने यसको अन्तर्राष्ट्रिय बलका कारण सरकारले हस्तक्षेप गर्ने आँट नगरे मात्रै हो। त्यही होला, शिवदाईले कुरा प्रश्न होला।
यसको अन्तर्राष्ट्रिय जुन खालको एउटा शक्ति र बल छ, त्यसकारण सरकारले यसलाई एट्याकै गर्ने चाहिँ आँट नगरेको होला। अब मिडिया पनि समस्यामा छन् अहिले। विज्ञापन सञ्चालक साहुहरूको कुरा सुन्नु भने चाहिँ उनीहरूको आफ्नै दुःख दर्द पीडा छन्, छन पनि हो। अब खान हुने रक्सीको विज्ञापन चाहिँ मिडियामा गर्न हुने, चुरोट खान हुने, हामीले कानुन पनि त्यस्ता त्यस्तै पनि बनाएका रहेछौँ। कहिलेकाहीँ अब त्यस्ता राम्रै बनाइयो भन्ने हेरियो होइन, अनि मिडियामा विज्ञापन नआउने, अनि अब न्यू मिडियाका रूपमा बनिएको सामाजिक सञ्जालले कतिपय विज्ञापन लाने र त्यसकारण पत्रकारिता चाहिँ अहिले ठुलो सङ्कटमा छ। पत्रकार महासङ्घ मात्रै होइन, सिङ्गो पत्रकारिता नै सङ्कटमा भएकाले अब पत्रकार महासङ्घ सँगसँगै सिङ्गो पत्रकारितालाई नै रेस्क्यु गर्ने दिशामा तपाईँहरूले छलफल गरौँ। र जगन्देवजी, तपाईँहरूलाई मेरो एउटा आग्रह के हो भने जसका कारण चाहिँ गाँठो चाहिँ अड्किएको छ उहाँहरूलाई चाहिँ नै यो फोरममा ल्याएर एउटा छलफल गराएर निकास निकालौँ। र निकास फेरि कसरी निस्किने हो भने केही हुँदैन भन्ने होइन। यसै गरी छलफल गर्ने, दबाब दिने, सृजना शिवदाईले भन्नुहुन्छ कहिलेकाहीँ पत्रकारले पढ्नुपर्छ, पढेपछि त समाचार लेखिन्छ, त्यसपछि दबाब दिने, दबाब सृजना गर्ने। अब सम्भावनाको ढोका, म चाहिँ आशावादी पनि मान्छे हुँ, छिटै महासङ्घको चुनाव होला, यो एउटा फर्ममा आउला भन्ने लाग्छ। तपाईँहरूले मलाई बोलाउनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै, मेरो आलोचना पनि कसैसँग छैन, धेरै धेरै धन्यवाद। नमस्कार।